नमस्ते, 안녕하십니까 여러분। म SSGN sir Korean language institute, Butwal Bara, Dhamnagar. विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक अनुल सर। र आज म चाहिँ तपाईहरुलाई चाहिँ यो हाम्रो जुन प्रस्तावात्मक वाक्य छ, जुन प्रस्तावात्मक जुन ग्रामरहरू छन्, त्यो ग्रामरहरू चाहिँ मैले आज तपाईहरुको माझमा चाहिँ लिएर उपस्थित भइसकेको छु। र आज प्रस्तावात्मक ग्रामरहरू छन्, तपाईले बुझ्नुहुन्छ भन्ने पूर्ण आशाको साथमा तपाईहरुको माझमा भिडियो लिएर उपस्थित भइसकेको छु। अब हामी चाहिँ पढाइतिर लागौँ। त्यसैगरी चाहिँ यो हाम्रो जुन प्रस्तावात्मक ग्रामर भनेको कस्तो हो भन्दाखेरि, जुन हामी चाहिँ सामूहिक रूपमा पहिले के बुझ्नुपर्छ, जस्तो कि प्रस्ताव भनेको हामी एक्लै गरिँदैन क्या। प्रस्ताव हामी एक्लै गर्न मिल्छ त? प्रस्ताव हुनको लागि चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू हुनुपर्छ, त्यसमा चाहिँ प्रस्ताव गर्न हामीले मिल्छ। हामीले चाहिँ प्रस्ताव गर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्ति नै चाहिन्छ। त्यसमा चाहिँ अब के हुन्छ, उरी र खाछी जस्ता खाछी, त्यसै गरी चाहिँ हाम्के जस्ता शब्दहरूको प्रयोग भएको हुन्छ यो हाम्रो प्रस्तावात्मक वाक्यमा। हामीले चाहिँ प्रस्तावात्मक वाक्यमा चाहिँ के गर्न सकिँदैन, एक्लै प्रस्ताव गर्न सकिँदैन क्या। अब यो हाम्रो प्रस्तावात्मक वाक्यमा चाहिँ पहिलो हाम्रो के पर्छ, भिएसटी प्लस ल र उल्कायो। ल र उल्कायो भनेको के हो भन्दाखेरि औँ कि, औँ कि, जस्तै कुनै पनि काम गरौँ कि भनेर सामूहिक रूपमा प्रस्ताव गर्दाखेरि भिएसटी प्लस ल र उल्कायोको प्रयोग गर्न सकिन्छ। जस्तै उरी खाछी सिजाङे खाल्केयो, हामी सबै बजार जाउँ कि, हामी सबै बजार जाउँ कि। के हो त, म एक्लै जाने कुरा गरेको कि हामी सबै बजार जाउँ कि? हो, हामी सबै बजार जाउँ कि मैले चाहिँ सामूहिक रूपमा प्रस्ताव गरेको। सामूहिक रूपमा प्रस्ताव गरेको त्यो प्रस्ताव चाहिँ प्रश्नको रूपमा प्रयोग गरिन्छ। फेरि हामीले चाहिँ त्यसलाई चाहिँ उत्तरको रूपमा नभएर प्रश्नको रूपमा, जस्तै कि जाउँ भनेर मैले सहमति खोजेको हो, यसमा चाहिँ सहमति खोजेको क्या। र हाम्रो जस्तै नेइल नाल्सिगा छु उल्कायो, भोलि मौसम जाडो होला कि अथवा जाडो हुन्छ होला। हामीले चाहिँ लकायो र उल्कायोले चाहिँ क्वालिटी भर्बमा पनि प्रयोग गर्न सकिन्छ। त्यति बेला ल र उल्कायोको अर्थ के हुन्छ, होला होला भनेर अनुमान गरेको हुन्छ क्या, त्यति बेला लकायो उल्कायो। अब हामी चाहिँ यतातिर हेरेर चाहिँ प्रष्ट हुन्छौँ। अब जस्तै ल र उल्कायोमा के हुन्छ भन्दाखेरि कुनै पनि कुरालाई सामूहिक रूपमा वा व्यक्तिगत रूपमा, कुनै पनि कुरालाई सामूहिक रूपमा, जस्तै सामूहिक कुरालाई चाहिँ प्रस्ताव गर्ने, त्यसै गरी चाहिँ आफ्नो व्यक्तिगत, आफ्नो व्यक्ति, आफ्नो मनमा उत्पन्न भएका कुराहरूलाई चाहिँ सामूहिक रूपमा प्रस्ताव राख्दाखेरि व्यक्तिगत रूपमा चाहिँ कसैसँग कुनै पनि कुराको अनुमति लिन खोज्दा प्रयोग गरिन्छ हो। यानि कि सामूहिक रूपमा भएका कुराहरू, त्यसै गरी चाहिँ व्यक्तिगत कुराहरू चाहिँ सामूहिक रूपमा चाहिँ सहमति माग्दाखेरि प्रयोग गरिन्छ अथवा अनुमति लिँदा प्रयोग गरिन्छ अथवा कुनै पनि काम गरौँ भनेर प्रस्ताव गर्दा प्रयोग गरिन्छ। यो सबै कुरा एउटै हो। अब कुनै पनि कुराको अनुमान गर्दा पनि प्रयोग गरिन्छ हो। कुनै पनि कुराको यानि कि जस्तै क्वालिटी भरमा हामीले जस्तै भोलि अब जाडो होला कि, भोलि जाडो होला कि, हामीले त यो लकायो र उल्कायो त हामीले चाहिँ के गर्ने हो, यदि व्यक्तिसँग ल र उल्कायो लगाइयो भने हामीले चाहिँ प्रस्ताव गरेको भन्ने बुझिन्छ। तर हामीले यदि क्वालिटी भरमा यसलाई लगाएर प्रयोग गर्यो भने के भन्ने बुझिन्छ, अनुमान गरेको भन्ने बुझिन्छ है। र त्यसमा चाहिँ ल र उल्कायोले के अर्थ दिन्छ, होला भन्ने अर्थ दिन्छ। र यदि क्वालिटी भरमा पनि लाग्छ र त्यति बेला के हुन्छ, होला भन्ने अर्थ दिन्छ। यदि र इन्डिङ भएमा रलाई हटाएर लकायो नै प्लस गरिन्छ। जस्तै कि मान्दुल्दाबाट के हुन्छ, मान्दुल्दा, यो भर मान्दुल्दाबाट अब के हुन्छ, मान्दुल्कायो हुन्छ क्या, मान्दुल्कायो। बनाऊ कि, यो रलाई हटाएर द हट्छ, रलाई हटाएर फेरि लकायो नै थपिन्छ क्या, मान्दुल्कायो हुन्छ। बनाऊ कि भनेर भन्छ।
अब हामी फोगीमा हेर्दाखेरि फोगी भनेको के हो? उदाहरण हो। उदाहरण फोगी उदाहरणमा हेर्दाखेरि जस्तै 이 옷이 괜찮을까요? 이 옷을 यो कपडा चाहिँ ठिकै छ होला कि, यो कपडा चाहिँ ठिकै छ होला कि, यानि कि यो कपडा चाहिँ ठिकै होला भन्न खोजेको क्या हो। यो चाहिँ अनुमान गरेको हो क्या। उसले जस्तै बजारमा गयो कपडा किन्न, त्यो कपडा उसको होइन, ल मानव आफ्नो भाइको लागि कपडा किनेको छ, अब साथीहरूसँग गएको छ र मेरो भाइले यो कपडा ठिकै होला भनेर अनुमान गरेको, यानि कि अझै उसले कपडा चाहिँ आफै लगाएर चेक गरेको होइन, होला कि भनेर अनुमान गरेको क्या। र नेइल फिगा उल्कायो, भोलि पानी पर्ला कि, भोलि पानी पर्ला कि, यसमा पनि अनुमान गरेको छ। फिगा ओदा भनेको के हो? पानी आउनु। यो के हो? क्वालिटी भर्ब हो। क्वालिटी भर्बमा यदि लगायो उल्कायो लाग्यो भने के अर्थ दिन्छ? होला भन्ने अर्थ दिन्छ। र छाङमुनुल थादुल्कायो, छाङमुनुल थात्ता भनेको के हो? छाङमुन भनेको के हो? झ्याल हो। छाङमुन भनेको के हो? झ्याल हो। थात्ता भनेको के हो? बन्द गर्नु। थात्ता भनेको के हो? बन्द गर्नु। र छाङमुनुल थादुल्कायो भनेको ढोका बन्द गरौँ कि अथवा गरिदिउँ है, ढोका बन्द गरौँ कि अथवा गरिदिउँ, यो पनि चाहिँ के हो? प्रस्ताव गरेको, बन्द गरौँ कि नगरौँ भनेर उसले चाहिँ दोधारमा परेको छ र उसले चाहिँ के गर्ने छ, अरूलाई सोधेको छ क्या, प्रस्ताव बन्द गरौँ कि नगरौँ भनेर। र अब चाहिँ यो चाहिँ हाम्रो के हो? प्रश्नको रूपमा प्रयोग गरिन्छ। ल अब यो प्रश्नलाई चाहिँ हो यसै गरौँ है, यसै गरौँ, हो यस्तो गरौँ, यस्तो गरौँ र योजना बनाएका कुरा अथवा सामूहिक रूपमा प्रस्ताव गरेका कुराले त्यहाँ स्वीकार गर्दाखेरि ल ठिक छ यसै गरौँ भन्दाखेरि अब के गर्ने? लकायो उल्कायो त प्रश्नको रूपमा प्रयोग गर्यो। र अब चाहिँ बसिदा उप्सिदा भनेको के हो? हो उत्तर दिँदाखेरि प्रयोग गरिन्छ बसिदा उप्सिदा। अब हाम्रो चाहिँ भिएसटी प्लस बसिदा र उप्सिदा। बसिदा र उप्सिदा भनेको गरौँ, यो चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दा प्रयोग गरिन्छ। बसिदा उप्सिदा भनेको के हो? गरौँ। बसिदा र उप्सिदाको अर्थ के हो? गरौँ है। अब चाहिँ यो चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दा प्रयोग आफू जस्तै उमेर समूह भएका व्यक्तिहरूको बिचमा कुनै पनि काम वा कुराको चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दाखेरि प्रयोग गरिन्छ। यानि कि आफू सरह वा आफू भन्दा उमेर चाहिँ ठुलो भएको, आफू सरह है, आफू सरह वा आफूभन्दा वा आफू भन्दा उमेर वा पद उच्च भएको व्यक्तिहरूको बिचमा कुनै पनि काम वा कुराको सामूहिक रूपमा प्रस्ताव गर्दाखेरि प्रयोग गरिन्छ। यानि कि आफ्नै बराबरको व्यक्तिहरूसित सामूहिक रूपमा प्रस्ताव गर्दाखेरि पनि बसिदा उप्सिदाको प्रयोग गर्न सकिन्छ र उच्च पदका व्यक्तिहरूसित पनि सामूहिक रूपमा प्रस्ताव गर्दा पनि बसिदा उप्सिदाको प्रयोग गर्न सकिन्छ। र बसिदा उप्सिदा भनेको के हो? के अरे भर्बमा मात्रै प्रयोग गरिन्छ। यो चाहिँ के हुन्छ? भर्बमा मात्र लाग्छ, भर्बमा मात्र लाग्छ, यो चाहिँ भर्बमा मात्र लाग्छ र यो चाहिँ क्वालिटी भर्बमा लाग्दैन, क्वालिटी भर्बमा लाग्दैन। अब यसमा चाहिँ र अपवाद हुन्छ है, र अपवाद हुन्छ, यानि कि र अपवाद हुन्छ नि त। र अपवादमा हामीले चाहिँ के पढेको, र के के आयो भने हट्छ, न ब अनि स, यो तिनटाबाट ग्रामर स्टार्टिङ भएको ग्रामर आयो भने के हुन्छ? र हट्छ। बसिदा उप्सिदा बबाट आयो नि त, र हट्यो है। र अपवाद हुन्छ भने नबसबाटै बुझ्ने, यदि नबसबाट ग्रामर स्टार्ट भएको छ भने र हट्छ। क्वालिटी भर्बमा लाग्दैन, प्रश्न गर्न मिल्दैन। बसिदा उप्सिदामा प्रश्न गर्न मिल्दैन। प्रश्न केमा गर्ने हो? ल र उल्कायोमा। उत्तर केमा दिने हो? बसिदा उप्सिदामा।
र हामीले चाहिँ क्वालिटी भर्बमा यसलाई प्रयोग गर्न सकिँदैन बसिदा उप्सिदालाई। अब फोगीमा हेरौँ, सजिलो छ। जस्तै यलसिमी खोम्बु हाप्सिदा, मेहनतका साथ अध्ययन गरौँ। अब चाहिँ जस्तै यलसिमी खोम्बु हाल्कायो, मेहनतको साथ अध्ययन गरौँ कि भनेर अब सामूहिक रूपमा जस्तै आफ्नो क्लासका साथीहरूसित यलसिमी छिङ्गुदुल यलसिमी खोम्बु हाल्कायो, मेहनतको साथ अध्ययन गरौँ कि। अब उहाँ साथीहरूले के ने छिङ्गु यलसिमी खोम्बु हाप्सिदा, हजुर साथी मेहनतको साथ अध्ययन गरौँ हो। बसिदा उप्सिदा भनेको के हो? प्रश्नको जवाब दिँदा यानि कि उत्तर दिँदाखेरि प्रयोग गरिन्छ। र ल र उल्कायो भनेको के हो? प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ सामूहिक रूपमा। यहाँ चाहिँ मेहनतको साथ, मेहनत गरेर पढौँ हो, मेहनत गरेर पढौँ अथवा मेहनतका साथ पढौँ एउटै कुरा हो है। र आन्जन सुछिगुल छिकिप्सिदा, आन्जन सुछिगुल छिकिप्सिदा छागपचाङ उल छागपचाङ ए आन्जन सुछिगुल छिकिप्सिदा, कार्यस्थलको सुरक्षित नियमलाई पालना गरौँ हो। हामी जुन सहकर्मीहरू छौँ, थङ्न्यो भनेको के हो? सहकर्मी है। यानि कि जुन सहकर्मीहरू हामी छौँ ती सहकर्मीहरूले हामीले के गर्ने? कार्यस्थलको नियम, सुरक्षित नियमको पालना गरौँ। यो पनि सामूहिक रूपमा प्रस्ताव गर्दा प्रयोग गर्न मिल्यो। प्रस्ताव यानि कि उत्तर दिँदाखेरि प्रयोग गर्न मिल्यो क्या। जुन प्रश्न गरेको हुन्छ त्यो प्रश्नको उत्तर दिँदाखेरि बसिदा उप्सिदाको प्रयोग गर्न मिल्छ। त्यसै गरी चाहिँ यी मुन्जेरुल थासी सेङ्गा खेपसिदा, यो समस्यालाई चाहिँ फेरि, यो समस्याले के गरौँ? फेरि सेङ्गाक भनेको के हो? विचार गरी हेरौँ। यो समस्यालाई फेरि यो मुन्जे भनेको के हो? समस्या। थासी भनेको के हो? फेरि। यो समस्यालाई फेरि सेङ्गा खादा भनेको के हो? सेङ्गा खादा भनेको विचार गर्नु। यो समस्यालाई फेरि विचार गरी हेरौँ। यो समस्यालाई फेरि विचार गरी हेरौँ। र होए रुल सिजा खाप्सिदा, मिटिङलाई चाहिँ सुरु गरौँ। अब मिटिङ सुरु गरौँ भनेपछि अब यो पनि ग्रुपमै हुन्छ। मिटिङ एक्लै कहिले गर्न मिल्छ त? मिटिङ कहिले एक्लै गर्न मिल्छ? जुन एक्लै गरिन्छ त्यो मिटिङ होइन क्या। मिटिङ भनेको त सामूहिक रूपमा कुनै पनि कार्यको बारेमा निष्कर्ष राम्रो नराम्रो चाहिँ छुट्याउने कुरामा चाहिँ विशेष व्यक्तिहरू चाहिँ उपस्थित भएर त्यसको बारेमा चाहिँ छलफल गर्ने कार्य नै मिटिङ हो। त्यो मिटिङ हामीले चाहिँ एक्लै गर्न सकिँदैन क्या। त्यो पनि हाम्रो सामूहिक रूपमा हुन्छ। र अब हाम्रो चाहिँ यसैको चाहिँ फानमाल हो यो भाषाको प्रकार अनुसार। भाषाको प्रकार अनुसार अब यो चाहिँ भिएसटी प्लस जा पनि हो सामूहिक रूपमा प्रस्ताव गर्दा, तर यो चाहिँ फानमालको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ फानमालको रूपमा प्रयोग गरिन्छ। अब यो भिएसटी प्लस जा भनेको गरौँ, यो चाहिँ के हो? फानमालको रूपमा प्रयोग गरिन्छ, यानि कि अनादरमा प्रयोग गरिन्छ। अब यसमा चाहिँ आफूभन्दा पद र उमेर सानो भएको व्यक्तिहरूको बीचमा चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दा प्रयोग गरिन्छ। यानि कि आफूभन्दा उमेर र पदमा चाहिँ सानो भएको अथवा उमेरले सानो पदले चाहिँ तल भएको, यानि कि जुनियरहरूलाई चाहिँ अथवा आफूभन्दा उमेरमा चाहिँ कम भएका व्यक्तिहरूलाई चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दा भिएसटी प्लस जाको प्रयोग गरिन्छ। आफ्नो साथीहरूलाई पनि भिएसटी प्लस जाको प्रयोग गर्न सकिन्छ, किनकि आफ्नो साथी भनेको साथी र आमा बुवा पनि एउटा घनिष्ठ मान्छे हुन् क्या। आफ्नो घनिष्ठ मान्छेलाई हामीले चाहिँ फानमाल प्रयोग गर्यो भने उनीहरू चाहिँ माया अथवा जस्तै नराम्रो मानिँदैन क्या अरू जस्तो, किनकि हाम्रो बुकमै छ आफ्नो आमा बुबालाई चाहिँ घनिष्ठ छन् हुन्छ, आफ्नो आमा बुबा घनिष्ठ हुन्छ र आफ्नो आमा बुबालाई पनि सजिलै हामीले चाहिँ फानमाल प्रयोग गर्न सकिन्छ। र अब आफूभन्दा पद र उमेर सानो भएको व्यक्तिले प्रस्ताव गर्दा प्रयोग गरिन्छ र क्रियाको द हटाएर भिएसटी प्लस जाको प्रयोग गरिन्छ। यसमा केही पनि अब केही पनि रहेन, क्रियाको के गर्ने? क्रियाको द हटाउने क्या। जस्तै खादाको अब के गर्ने? खादाको द हटाइदिने। खादाबाट के भयो? खाजा। खाजा भनेको जाउँ, जाउँ, खाजा भनेको जाउँ। यो चाहिँ अब के भयो? प्रस्ताव गर्दा यो पनि प्रयोग भयो। यो चाहिँ अब के हो? आफ्नो बराबरहरूको बिचमा प्रयोग गरिन्छ, आफूभन्दा अथवा पद र उमेरमा चाहिँ के भएको, कम भएको र आफ्नो बराबरमा पनि प्रयोग गर्न सकिन्छ, साथीहरूमा पनि। तर यो चाहिँ विशेष गरी के हुन्छ, आफूभन्दा जस्तै तल यानि कि पद चाहिँ कम भएको र उमेर पनि कम भएको मानिसहरूमा चाहिँ प्राय भिएसटी प्लस जाको प्रयोग गरिन्छ। सजिलो छ। र यसको फोगी हेर्दाखेरि जस्तै नुच्ची माल्दा भनेको, जिमाल्दा भनेको के हो? जिमाल्दा, जिमाल्दा भनेको नगरौँ, नगरौँ के, नगरौँ। जिमाल्दा भनेको के गरौँ? अनि यानि कि नुच्ची माल्जा, नुच्ची माल्जा भनेको क्या, नुच्ची माल्जा भनेको ढिलो नगरौँ, ढिलो नगरौँ। नुत्ता भनेको के हो? ढिलो हुनु। नुत्ता भनेको के हो? ढिलो हुनु। नुत्ता भनेको के हो? ढिलो हुनु। नुच्ची माल्जा भनेको के हो? जिमाल्जा भनेको के हो? नगरौँ। नुच्ची माल्जा भनेको ढिलो नगरौँ हो, यानि कि ढिलो नगरौँ। यो पनि हामी चाहिँ अब आफ्नै नजिक भएका मानिस अथवा हामीले चाहिँ आफूभन्दा पद र उमेर चाहिँ कम भएका मानिसहरूको बिचमा चाहिँ प्रयोग गर्दा जिमाल्जाको प्रयोग, जाको पनि प्रयोग गर्न सकिन्छ। र ओनुल उरी नन छन्यागे टेलिभिजनुल फोजा। आज हामी चाहिँ यहाँ के भन्छ, ओनुल उरी भनेको आज हामी चाहिँ छन्याक भनेको के हो? साझामा चाहिँ टेलिभिजनुल फोजा, यानि कि टेलिभिजन हेरौँ। फोजा भनेको के हो? हेरौँ, हेरौँ। अब यहाँ हेर्नुहोस्, आइजु के अरे आइसु, आइसु है, आइसु, आइसु खुरिमुल, आइसु खुरिमुल, आइसु खुरिमुल मक्चा, आइसु खुरिमुल मक्चा भनेको आइसक्रिम खाउँ, यानि कि आइसक्रिम मक्ता भनेको के हो? मक्ता भनेको खानु। मक्ताबाट द हटाइयो, द हटाएपछि मक रह्यो। यसमा चाहिँ भवेल र कन्सोनेन्ट भन्ने कुनै पनि मतलब हुँदैन। अब यसमा चाहिँ ज डाइरेक्ट थप्यो, यानि कि खाउँ, आइसक्रिम खाउँ। यसमा चाहिँ के भन्ने अब चाहिँ ल र उल्कायो भनेको सामूहिक रूपमा प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ र बसिदा उप्सिदा भनेको सामूहिक रूपमा कुनै पनि चिजको जवाब दिँदाखेरि प्रयोग गरिन्छ। र भिएसटी प्लस ज भनेको के हो? यो पनि चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दा प्रयोग गरिन्छ, तर के हुन्छ, पद र उमेरमा चाहिँ कम भएको व्यक्तिहरूलाई चाहिँ भिएसटी प्लस जाको प्रयोग गरिन्छ। र हामीले चाहिँ बसिदा उप्सिदामा प्रश्न गर्न मिल्दैन, बसिदा उप्सिदामा प्रश्न गर्न मिल्दैन, क्वालिटी भर्बमा पनि प्रयोग गरिँदैन। तर ल र उल्कायोमा के हुन्छ? ल र उल्कायोमा प्रश्न गर्न मिल्छ र क्वालिटी भर्बमा पनि प्रयोग गर्न मिल्छ। क्वालिटी भर्बमा यदि ल र उल्कायो लाग्यो भने त्यसले के अर्थ दिन्छ? यदि ल र उल्कायो चाहिँ क्वालिटी भर्बमा लाग्यो भने के अर्थ दिन्छ? छ होला, छ होला है।